दबाई खुवाउनु भएको दिदी?
यो पखाला लागेको छ यस्तो चिसोले।
ए सबैलाई पखाला लागेको छ?
सन्चो भैया त्यही पनि अलिक खुवाउनु पर्छ।
मान्दैन है खाना?
कोहीले गर्दैन, कोही त को गर्छ कता।
खान नमान्दो रहेछ।
कति ठुलो माउ रहेछ त,
कति भयो बिहाको दिदी? कति बच्चा छन् दिदी?
ल यो त एक महिना बुढी भइया।
एक महिना है? कति बिहाको छ?
11वटा छ
भनेपछि 11 चौको 44, लगभग लगभग हजुरको 50,000को पाठो बिहा, पाठापाठी।
यसको 11, ऊ त्यहाँ 12, ऊ त्यहाँ 7, त्यहाँ 6वटा छ।
थुप्रो रहेछ नै। कति छन् दिदी हजुरसँग जम्मा जम्मी सुँगुरहरू?
खै कति छन् ऊ त्यहाँ पाठा भयो 36वटा, अनि 4वटा माउ, अनि यता उता छेउमा 4वटा छन्।
ए हजुर हजुर। ओहो ल यता पो रहेछ त ठुल्ठुलो साँडे हो दिदी?
हजुर
बहुत ठुलो रहेछ यो त।
बड्डो भइहाल्छ।
कति उमेर भयो यो साँडेको?
खै यो 3 वर्ष जति भइगयो क्या।
3 वर्ष है?
हजुर
ए दिदी स्वागत छ हजुरलाई दैनिक मिडियामा।
हजुर
हजुरको शुभ नाम दिदी?
चन्द्रा घर त्यो भाइ,
चन्द्रा घरती। हजुरको घर कहाँ पर्यो?
यहीँ बजारमा हो भाइ,
बजार कहाँनिर हजुरको?
त्यहीँ बस पार्कमै हो।
बसपार्कमै हो।
हजुर
त्यहाँदेखि तपाईँ यहाँ सधैँ आउनुहुन्छ कि यहीँ बस्नुहुन्छ?
बस्दैनौँ, हाम्रो त्यहाँ बस्ने बासै छैन, यही खोर मात्रै छ। साँझ जान्छौँ, फेरि बिहान आउँछौँ दाना ल्याएर अटोमा, अनि फेरि गएर फेरि दिउँसोतिर आएर दाना खुवाउँछौँ।
ए हजुर हजुर। ए यो हजुरले बङ्गुर पालन गर्नु भएको रहेछ, कहिलेदेखि थाल्नुभयो?
अनि
एकदम रहर लाग्दो बङ्गुर पालन गर्नुभएको रहेछ।
हामी त पहिलेदेखि पाले हम पाल्थ्यौँ, उता बजार पाल्थ्यौँ, त्यहाँदेखि फेरि अलि बजार बढी भए हुनाले फेरि अलि फोहोर भयो भनेर पाल्न दिएनन्।
हजुर।
त्यहाँदेखि पराएर यता ल्यायौँ।
ए तपाईँ पहिलेदेखि नै दाङकै हुनुहुन्छ कि पहाड?
पहाड हो पहिला,
कुन ठाउँ पहाड?
पहाड उता तालाबाङतिर।
ए हजुरको श्रीमान के गर्नुहुन्छ?
श्रीमान त उता बुटोलतिर बस्नुहुन्छ।
जागिर गर्नुहुन्छ?
हजुर जागिर गर्नु खै के गर्नुहुन्छ थाहा छैन, गर्नुहुन्छ होला।
ए हजुर एक्लैले भ्याउनु भएको छ त यो पेसा गर्न?
हजुर एक्लैले हो। त्यहाँ बहिनीसँग छौँ, अनि त्यसले यो त ऊ ग्वाला हो, मेरो छोरा त घर छ पढ्छ।
यो भाइ चाहिँ को हुनुहुन्छ? ए ए हजुर हजुर हजुर। कस्तो रहेछ दिदी यो बङ्गुर पालन व्यवसाय, कस्तो लाग्यो, कस्तो हुँदैछ?
हामीलाई त अब त्यति धेरै बढाएर पाल्न सक्दैनौँ, ठिक ठिकै यति यति पाल्छौँ।
हजुर हजुर
अनि छोराछोरी पढाउने, खाने लाउने त्यही अलिअलि।
हजुर। छोराछोरी कति हजुरको?
3 भाइ बहिनी छन्, दुईवटा नानी बिहा भइसक्यो, बिहा भइगयो, बाबु सानो छ 15 वर्ष।
ठुल्ठुला भइसक्यो है? बिहे भइसक्यो। ए हजुरसँग अहिले जम्मा जम्मी कति बङ्गुर छन् अहिले?
अहिले पाठा छन् 36वटा छन्, अनि 4वटा माउको आमा 4वटा भए, अनि ऊ त्यहाँनिर ऊ छेउको 4वटा, एउटा यता ठुलो सुत्या छ घारीमा, ऊ तिनीहरू त्यहाँ हिँडिरहेको छन् तिनीहरू।
36वटा भनेपछि? हजुर हजुर। ए हजुर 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 हजुर। ए भनेपछि यो पाठापाठी त तपाईँले बेच्नुहुन्छ होला होइन?
अनि 36, 38, 39, 40, 42, 43, 44, 45, सबै सानो ठुलो लागिन 45टा छन् मेरो।
भनेपछि 1.5-2 लाखको त हजुरसँग अहिले पाठापाठी मात्र छन्।
खै छन् होला,
किनकि एउटा त 4500मा 4000मा जान्छ नि त होइन? ती जान्छ।
जान्छ 5000मै बेच्छौँ। अलि साना पछाडिको लास्टकालाई अलि मिलाएर 1-2 सय मिलाएर दिन्छ।
ए जस्तै दाइ तपाईँ हजुरले जे होस् धेरै समय पहिलेदेखि चाहिँ बङ्गुर पालन लाग्नु भएको छ बङ्गुर।
एउटा दुइटादेखि लाग्यो हम पहिला त, अहिले
ए तपाईँले चाहिँ बङ्गुर हुर्काउँदाको अनुभव के कस्तो छ? जस्तै तपाईँ जस्तै अरू महिलाहरू जो बेरोजगार हुनुहुन्छ, घरमै बस्नुहुन्छ बिना कामको, तपाईँ जस्तै उद्यमी बन्नलाई अरूलाई पनि रहर लाग्ला।
हजुर हामी त राति पनि गाह्रै दिन पनि बस्नै पाउँदैनौँ, गाह्रो त कति गाह्रो छ, दुःख छ। दाना खेर्नु, उहाँ दाना खेर्ने अनि जम्मा गरेर फेरि यता ल्याउने, खाना कतिखेर खाने कतिखेर पकाउने त्यहाँमै हुन्न। कहिले त भोक भोकै पनि हिँड्ने हुन्छ।
ए
यता एक महिना भइसक्यो म बिहान बिहान भात पकाएर राति पकाएर बिहान दानासँगै आउने, यहाँ यिनीहरूलाई स्याहार्नु ठिकै छ।
हजुर। ए भनेपछि तपाईँ अघि भर्खर चाहिँ औषधि खुवाउँदै हुनुहुन्थ्यो पाठालाई।
कहिले त खाने पनि हुन्न। हजुर
तपाईँले चाहिँ यो कसलाई कस्तो औषधि, कस्तो खाना, कस्तो दाना खुवाउनुपर्छ, चिसो लागेपछि के गर्नुपर्छ भन्ने कुरो सबै अनुभव छ होइन त?
छ हामीलाई अहिले त भयो। पहिला पहिला नथाहा पाएर धेरै मर्या पाठाहरू, अहिले त आफै आफै हामी कतै तालिम पनि जान्नौँ, भेटनरी उसमा पनि जान्नौँ
हजुर। पशु चिकित्सक पनि चाहिएन, सबै तपाईँलाई आफै उपचार गर्नुहुन्छ है?
नै, आफै बिगार्दै फेरि अनुभव ल्याउँदै जस्तै जस्तै भयो।
ए
पहिला पहिला मरे केही कहीँ पनि गएनौँ, कतै कसैलाई पनि सोधेनौँ, भेटनरीमा पनि गएनौँ।
हजुर।
त्यो एक रुपियाँ जाने, औषधि ल्याउने, खुवाउने।
हजुरले नि मासुको लागि पाल्नुहुन्छ कि बच्चा उत्पादन मात्र गरेर बच्चा बेच्नुहुन्छ?
मासु पनि पहिला पहिला गराउँथ्यौँ, अहिले अहिले अलि धेरै छिटो बढेनन्, त्यही भएर कम कम पाल्छौँ मासु काट्न लागि।
हजुर हजुर।
माउबाट अलि फाइदा
यत्र सुँगुरलाई त दाना थुप्रो चाहिन्छ होला त, कसरी कसरी म्यानेज गर्नुभएको छ, कसरी दाना पुर्याउन सक्नु भएको छ हजुरले?
चाहिन्छ। त्यही त गाह्रो छ के र, बिहान बिहान रातैदेखि त्यही दानै खेर्यो, कतै किन्नुपर्छ, कतै त्यत्तिकै दिन्छन्, अनि कतै पुग्दै पुगेन भने फेरि अलिअलि भुस ल्याउँछन्, नत्र भने त्यही बजारकै दाना खेर्छौँ।
हजुर हजुर। ए जे होस्, भुस त खासै किन्नु पर्दैन, हजुरले खेरे दानाले नै जे होस् अघाउनु भएको छ बङ्गुरलाई नि।
अनि खासै किन्दैनौँ हामी। हजुर, यता ठुलो ठुलो फर्ममा त किन्छन् भन्छन्, हामी त त्यसरी धेरै किन्दैनौँ। दाना साना खेर्यो ल्यायो, अनि यिनी पाठाहरूलाई अलग खुवाइदियो।
हजुर।
कोही कोही आमासित खान्छन्, कोही कोही अलग खुवाउँछन्।
भनेपछि हजुरको पेसाबाट कतिको सन्तुष्टि हुनुहुन्छ दिदी? हजुर कतिको फाइदा लाभ उठाउनु भएको छ? जे होस् तपाईँले चाहिँ एउटा आत्मनिर्भर आफ्नो खुट्टामा उभिया देखेर एकदम खुसी लागेको छ मलाई।
अब गाह्रो त गाह्रै हुन्छ, छोराछोरीभरि पढाउन सक्यो, पढाउन लेखाउन खुवाउन पियाउन पाल्न टाल्न अहिलेसम्म सक्यो।
फराउन सक्नु भएको छ।
जति गाह्रो भए पनि अलिकति पढाउन सक्यो।
जे भए पनि हजुर महिनाको 30-40 हजार त तपाईँले जसरी पनि उठाउनुहुन्छ होला नि दिदी।
त्यसरी महिना महिनामै हुन्न। अब यिनीहरू ब्याउने अब बाली भयो भने 4 महिनासम्म कुर्नुपर्छ, अनि 4 महिनापछि ब्याउँछन्, अनि त्यहाँदेखि 1 महिना 1.5 महिनादेखि बेच्न सुरु, 2 महिनासम्म बेच्ने।
हजुर। ए हजुर हजुर।
1-2 महिनामा हो एकैचोटि पैसा कमाउने समाउने, अनि त्यहाँदेखि फेरि बाली भए भने फेरि 4 महिना फेरि कुर्नु।
हजुर हजुर। पहिले हजुर। एकैचोटि पैसा आयो भने घ्वाच्चै आउँछ होइन?
कसै कसैले अब उठायो भने आउँछ, नत्र फाटफुटबाटै बेच्छन् धेरै जस्तो।
ए पहिले हजुरले चाहिँ तुलसीपुरको बस पार्कमा गर्थेँ भन्नुभयो, त्यहाँबाट चाहिँ यो ठाउँ कसरी आउनुभयो? यो जग्गा तपाईँले भाडामा लिनुभएको हो?
त्यहाँ अब टोलले विरोध गरेर उठाउने म्याद राखिदियो, त्यहाँदेखि हामी त्यत्तिकै बिचल्ली कहाँ लग्ने यत्रो सम्पत्ति, हटाउने भए हटाउ नत्र मारिदिन्छौँ, भालाले गोपिदिन्छौँ भन्नलाई या।
हजुर हजुर। ओहो।
त्यही भएर आफै कता कता डुल्दै आउँदै खोज्दै यो गोसा, यो जमिनको गोसालाई खोजी, अनि भाडामा पुरा मिलाई, अनि आफैले खोरसोर आफै बनायौँ। अब मिस्त्री लाउने पैसा लाग्ने भयो, अनि त्यत्तिकै आफै सब आफै बनायौँ।
हजुर।
यिनी गारा सारा आफै लायौँ, अनि बाँस आफै काट्यौँ, आफै बार लगायौँ, आफै फोर्सो गऱ्यौँ।
ए त्यो तपाईँको यो पेसा देखेर मलाई एकदम खुसी लागेको छ। तपाईँ जस्तै थुप्रो महिलाहरू हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ, काम गरे पनि अर्काको ज्याला मजदुरी गरेर के नै पो हुन्छ र होइन?
यो सबै सबैले खप्न सक्दैन भाइ।
ए हजुर हजुर।
हामी त अजिरा अजिरा बजिरा खै कुन्नी कस्तो भएर खप्यौँ। अब कोहीले लोग्ने स्वास्नीसँग गरे हुन्छन्, कोहीले मान्छे लगा हुन्छन्, हामी त आफै हो खट्ने, सबै आफै हो गर्ने।
हजुर हजुर। आफै खट्नु भएको छ। जे होस् मेहनत गरेपछि जे काम पनि सक्सेस हुने, सफल हुने रहेछ भन्ने कुरा तपाईँले उदाहरण दिनुभयो दिदी।
हजुर, यही गऱ्यौँ के र, यही अब अनुभव यसैको आयो। अब छोड्न पनि सक्दैनौँ, गाह्रो धेरै गाह्रो छ, त्यही पनि खप्दै गरिरहेका छौँ अहिलेसम्म।
हजुर हुन्छ दिदी, धन्यवाद समय दिनुभयो, एकदम खुसी लाग्यो।
हजुर,
तपाईँको पेसा चाहिँ सफल होस्। तपाईँ जस्तै यसरी यो पेसामा लाग्नेहरूको लागि केही सुझाव छ दिदी? उहाँहरू पनि पाल्न चाहनुभयो भने पाल्दा चाहिँ कतिको राम्रो हुन्छ नराम्रो हुन्छ के हुन्छ?
अब मान्छेमाथि भर पर्ने हो भाइ।
हजुर, मेहनत चाहियो जे भयो भने।
अब उनीहरूले गर्न सक्या, मिहिनेत गर्न सक्या, गाह्रो कुराहरू खप्न सक्या भने आफ्नै मनबाट आयो भने गर्लान्, नत्र अर्काले सिकाएको बुद्धिमा पनि हुन्न।
हजुर।
अनि यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भनेर तिनीहरूले गर्न सकेनन् आफ्नो। अब आज कता हिँड्यो भोलि कता हिँड्यो, अनि त्यस्तो गर्ने सकिन्न अब भन्ने त्यस्तो त्यस्तो अब मान्छेको त्यस्तो हुन्छ। त्यस्ता त्यसरी सक्दैनन् होला जस्तो लाग्छ। अब के गर्छन् खै, हामी त कतै जानु पनि पान्नौँ, अब यिनीहरूलाई छाडेर कतै जाने पनि मिल्दैन।
हजुर। हजुर।
उयो बान्नेको बान्ने, यिनैलाई अब दिन दुईचोटि दाना खुवाउनै पर्ने, बजारको घाँस भए पो काटेर खुबारेर हालिदेऊ भन्ने हो।
पर्यो। हजुर हजुर। ठोक्न तोक्दैनन्। हजुर।
यस्तो गाह्रो छ, सबैले खप्न सक्दैनन् भाइ। होला जस्तो लाग्छ।
समय दिनुभयो खुसी लाग्यो। वाह, दर्शकबिन, एकदम रहर लाग्दो बङ्गुर पालन म तपाईँहरूलाई देखाउँदैछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्तै कृषि र पशुपालनका भिडियो हेर्न चाहनुहुन्छ भने दङ्गिसन मिडियालाई सब्सक्राइब गरेर सेयर पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिनुहोला। यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ भने म अझ थुप्रै यस्ता अपडेटहरू लिएर आउँदैछु, आउने गर्छु। कृपया मसँग जोडिनुहोला।
कति ठुलो माउ रहेछ त।
हाम्रो दङ्गिसन मिडियाको फ्यामिलीसँग
कति बच्चा छन् दिदी?
12।
जोडिनलाई स्वागत। 12वटा बच्चा है। कहिले भ्याएको? सानै रहेछन्।
यिनीहरू 1 गते बिहा हो,
ओहो, माउ त कति ठुलो, क्विन्टलभन्दा पनि ज्यादा छ के हो?
ठुलै छ थियो होला, अझ अलि घटेछ। जति पाठा ठुलो हुन्छ नि झन्
के जातको यो बङ्गुर हो दिदी?
थाहै छैन, हामी त पाल्छौँ जातै थाहा पाउँदैनौँ। अब कतै तालिम सालिम अब यस्तो त्यस्तै
ओहो, तर तपाईँको यो बङ्गुरहरू चाहिँ एकदम हिष्टपुष्ट माने मैले एकदम।
दुःखै हो भाइ, मिहिनेतै गाह्रो धेरै छ। यता छन् फेरि यो डगरी सानो, त्यसको पनि 7वटा छन्।
अरू पनि छन् है? यसले पनि भ्याएर छ। ओहो, यहाँ पनि छन्।
उता कुनामा छन् खोइ क्या।
हजुर,